यो म फर्स्ट टाइम आएको र यति राम्रो यति सफा छ भनेर चाहिँ मलाई थाहा थिएन, तर यहाँ आउँदाखेरि मैले सोचेको भन्दा पनि अझै राम्रो धरान उपमहानगरपालिकाको मेयर साहबले खुवाएको पानी रहेछ।
हो हो,
मलाई मेरो हृदयदेखि नै गर्व लाग्यो र आउने पिँढीले यो पानी खानु पाओस्, सदैव खानु पाओस् भनेर यो बोल्छु।
जहाँ ब्रिटिसले नसकेको मेयर हर्क साम्पाङले लगिसक्नुभएका छन् र अहिले यो प्रुभ पनि गरिसक्नुभएका छन् र गिनेज बुकमा नाम पनि लेखिसक्नुभएका छन्, वर्ल्ड रेकर्ड। र यही हो कोका भाग 1 को मुहान। माथि सुक्खा छ तर यो पानी यहाँ तल यत्रो ठुलो छ। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान बिचमा रहेका यी कोका खोलामा छु र आज कोका खानेपानीको मुहानमा छु यति बेला चाहिँ। र यहाँनिर कस्तो छ यो मुहानमा र अहिले यो खडेरी पर्दो सिजन आउँदैछ र यो सिजनमा पनि कोकाको पानीको यो मुहानमा चाहिँ कस्ता खालका पानीहरू छन्, कति बगिरहेका छन् भन्ने बारेमा तपाईँलाई जानकारी गराउनको लागि आइसकेको छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म तपाईँहरूलाई यो आज मुहानतर्फ देखाउनेछु। र सक्नुहुन्छ यहाँनिर यसरी पानी बगेका छन्, यहाँनिर साना साना पानीहरू छ र यो साइडबाट यसरी सानो सानो पानी बगेका छन् र यहाँ चाहिँ सानो छ यहाँ। र यो फेरि कोका खोला चाहिँ यो है, कोका खोला यो हो र यो कोका खोला चाहिँ सुकिसकेका छन्, माथिसम्म सुकेका छन्। र कोका खोलाको यो भागबाट चाहिँ पानी यहाँबाट चाहिँ सानो सानो पानी भएर यसरी उम्रिरहेका छ यो पानी चाहिँ। र माथि साइडमा चाहिँ सबै सुक्खा भइसकेका छन्, छैन पानी एउटा पनि। र यहाँदेखि चाहिँ पानी बिस्तारो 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 पानीको भाव बढ्दै गइसकेका छन्। यहाँनिर अहिले माथिभन्दा निकै ठुलो छ यहाँनिर। लगभग लगभग हामी मुहानसम्म पुग्दाखेरि पानी अझै धेरै ठुलो हुन्छ होला, मेबी म देखाउने छु तपाईँहरूलाई। एक साइड चाहिँ यो बाटो आएको छ र यो साइडमा चाहिँ फेरि साना साना माथिबाट पानी फेरि बढ्दै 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 पानीको भाव बढ्दै बढ्दै यहाँ निकै तल निकै ठुलो हुन्छ। र यो बोथ साइडको यहाँ तल दोभान छ, यहाँनिर जोडिसक्छ। जोडिसके पछाडि फेरि म त्यहाँनिर पनि म देखाउने छु तपाईँहरूलाई। र आज तपाईँहरूलाई कतिजनालाई लाग्न सक्छ यो कोकाको मुहान मैले हेरिसकेको, मैले देखिसकेको भन्नुहुन्छ होला। तपाईँले देखिसक्नु भएको छ भने तपाईँहरूलाई thank you so much. फेरि पनि तपाईँहरूले हेरिदिनुहोस्। र यदि तपाईँले कतिजनाले हेर्नुभएको छैन भने तपाईँहरूको लागि यो आजको यो चाहिँ इन्फर्मेसन नयाँ हुनसक्छ। ल, यो चाहिँ यहाँबाट आएको चाहिँ यसरी सकिसकेका छन्। यहाँनिर यहाँ पानी टुङ्गिसक्यो, अब यहाँ सुक्यो। अब यो सुकिसके पछाडि अब यो साइडमा छ, यो साइडबाट चाहिँ फेरि अलि अझ धेरै ठुलो ठुलो हुँदै बढ्दै बढ्दै आइरहेका छन् पानीको भाव। र कतिजनालाई लाग्न सक्छ, कतिजनालाई जिज्ञासा हुनसक्छ। आज हामी बाटो अप्ठ्यारै भए पनि त्यो अप्ठ्यारो बाटोलाई हामी फेस गरेर हामी अहिले कोकाको मुहानसम्म आइपुगेका छौँ। कोकाको मुहानमा हामी छौँ। थुप्रै सञ्चारकर्मी साथीहरू पनि यतिखेर उपस्थिति हुनुहुन्छ, उहाँहरू पनि यसबारे अपडेट गराउनुको लागि टाढाबाट आउनुभएका छन्। र यहाँ पानी निकै ठुलो बढिसक्यो, यहाँ माथिभन्दा निकै ठुलो। यो चाहिँ मासतिर साइडमा चाहिँ छैन, सुक्खा छ र यो साइडमा चाहिँ निकै बढिसकेका छन्। र कतिजनाले क्वेसन पनि गर्नुभएको थियो, यदि यो कोकाको खोलाको मुहान भन्नुभएको थियो, यो चाहिँ हिउँदमा सुक्छ, सुकेर जान्छ भन्नुभएको थियो, तर यो लगभग सुकेको छैन। अझैसम्म यहाँनिर धेरै पानी अझै छ यहाँनिर, यसरी र सुक्दैन पनि। ल, यहाँनिर पानी यसरी बाफ बढिसकेका छन्, यहाँनिर देख्न सक्नुहुन्छ। ल, यहाँ त माछा पनि रहेछ। ओहो, र जस पनि यहाँनिर त्यहाँ माथि हुँदासम्म सानो थियो पानी, तर यहाँ ठुलो भइसकेपछि यहाँ त दुवाली छेकेर माछा मार्ने अवस्थासम्म भइसकेका छन्। यो पानी यो आफसे आफ यो भित्रभित्रबाटै उम्रिएर आएका यी पानी हुन्। र यहाँ निकै ठुलो दह भइसकेका छन्, माछाहरू पनि निकै रहेछ है यहाँनिर। र यसरी चाहिँ यहाँबाट लगिएका छन्। अब लगभग लगभग कोकाको मुहान पुग्नै लागिसके, मैले तपाईँहरूलाई यसरी देखाइरहेका छु। ल दर्शकवृन्द, यही अघि माथि देखाएको यो ठुलो जुन खोला थियो, जुन पानी थियो, अब यो चाहिँ फेरि बिस्तारै बिस्तारै यहाँ आउँदा सकिसकेका छन्, सुकिसकेका छन्। यहाँबाट देख्न सक्नुहुन्छ, त्यो भर्खरै लेउसेउ लागिरहेका छन् यी लगभग लगभग यहाँ आउँदाखेरिसम्म त्यो ठुलो पानी सुकिसकेका छन्। त्यहाँसम्म त्यत्रो ठुलो पानी थियो, यहाँ सुकिसकेका छन्, देख्न सक्नुहुन्छ है। ल यहाँ भर्खरै धेरै सुकेको छ, यहाँनिर सुकिसकेको छ। अब फेरि यो पानी चाहिँ डाइरेक्ट तल कसरी चाहिँ उत्पादन भयो, कसरी चाहिँ त्यो तल चाहिँ फेरि पानीको मूल फुट्यो भन्ने लाग्छ होला। त्यो त प्राकृतिक कुरा हो, त्यो मुनि मुनि दबेर पनि सोसेर मेबी गएको हुनसक्छ। अहिले यहाँनिर फेरि सुक्खा भइसक्यो। यहाँनिर हामी फेरि यसको तल मुहानमा पुगेर चाहिँ हामी देखाउनेछौँ तपाईँहरूलाई। ल दर्शकवृन्द, यहाँ पानी अझैसम्म सुक्खा छ है। अब फेरि यहाँ चाहिँ फेरि त्यो पानी उम्रिसक्यो क्या, फेरि ल उम्रिसक्यो। हेर्नु है, मैले तपाईँहरूलाई कुनै त्यो भ्रम फैलाउनु खोजेको होइन, देख्न सक्नुहुन्छ। फेरि यो यसरी यहाँनिर चाहिँ सुक्खा छ, अब यहाँनिर यसरी आइसक्यो क्या पानी। ल हेर्नु, अचम्मको कुरा चाहिँ यो छ क्या, फेरि कोकाको पानीले वर्ल्ड रेकर्ड राखेको पनि छ, जुन कुरा ब्रिटिसले नसकेको। अहिले यहाँ फेरि यहाँबाट यहाँ पानी यतातिर छैन, बगर खाली छ, सुक्खा छ, तर यहाँबाट फेरि पानी उत्पन्न भइरहेछ क्या, निक्लिरहेछ भनेपछि यो ल यसरी यहाँनिर फेरि उत्पन्न भएर यहाँबाट फेरि नै यसरी ठुलो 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 हुँदै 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 यहाँ पानी यो साइडबाट पनि फेरि उत्पन्न भइरहेछ है। माथि सुक्खा छ, फेरि यहाँ आइरहेछ है। अचम्मको कुरा यो छ क्या। ल दर्शकवृन्द हेर्नुहोस् त, अचम्मको कुरा यो छ। यहाँ चाहिँ फेरि ठुलै छ, माछा पनि मार्ने खालकै छ। यहाँ चाहिँ पानी यसरी उत्पन्न भएका छन्। ल दर्शकवृन्द, फेरि यहाँ पानी सुकिसकेको छ है, फेरि पनि यो ठाउँ फेरि पानी सुक्यो, पानी यहाँबाट यसरी सुक्खा भइसकेको खोला। अब फेरि यहाँ तल पानी निक्लेको छ, उम्रेको छ। हेर्नुहोस् है, अचम्मको, कोही ठाउँ निक्लिने, कोही ठाउँ फेरि सुक्ने, फेरि पानी उम्रिने, यो भइरहेछ क्या। यो अचम्म छ है, यो चाहिँ अचम्म छ यो। तर पनि अब प्राकृतिक कुरा हो, अचम्म छ भन्दै गर्दाखेरि कुन चाहिँ नौलो कुरा हो र पनि भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँलाई फेरि कमेन्ट गर्न एकदमै सजिलो छ। तर योमा कस्तो छ भने यहाँ चाहिँ अब यहाँ हेर्नु नि, सलल बग्ने खालको ठुलो पानी भइसकेको छ यहाँनिर। यसलाई हेर्नु, आवाजै छङ छङ गर्ने खालको बनिसकेका छन्। भनेपछि यत्रो पानी चाहिँ उम्रिँदाखेरि पनि थोरै पो उम्रिन्छ त, तर फेरि यहाँ चाहिँ फेरि ठुलो पानी उम्रिसकेको छ। ल हेर्नु यहाँ, ए सुक्खा भएको पानी फेरि यसरी ठुलो भएर उम्रिसकेको छ यहाँनिर। भने पछाडि यो खोलाले अचम्मित त पारेकै छ। ए यहाँ हेर्नु है, यहाँ ल ए यति धेरै ठुलो पानी, यहाँ त ठुलै छ नि त। अब यो तपाईँलाई कतिले लागेको होला, यहाँनिर यसरी पानी ठाउँ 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 सुकेको छ, अब ठाउँ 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 उम्रिरहेका छन्, पलाइरहेका छन्। अब यसले तपाईँलाई लाग्ला भोलिको दिनमा फेरि ठाउँ ठाउँ सुक्ने, ठाउँ ठाउँ उम्रिनेले गर्दाखेरि भोलिले पानी फेरि सुक्ने हो कि भन्ने पनि लाग्न सक्ला, तर त्यस्तो हुँदैन। यहाँनिर फेरि ठुलो छ यहाँबाट पानी, हेर्नुहोस् अब चाहिँ यो ठुलो छ पानी है। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ पानी ठुलो छ। अब हामी कोकाको पाइपको मुहानमा लगभग लगभग पुगि नै आँटिसकेका छौँ। यो पानी नै हो कोका भाग 2 लगेका पानी, यही पानी हो। भाग 1 भाग 2 बनाएर लगेका पानी यो। यहाँबाट निकै ठुलो पानी बगिसकेका छन्। अब मैले तपाईँलाई यहाँबाट सब सरस्वती मैले देखाएको छु र कोकाको मुहानमा म तपाईँलाई देखाउने छु त्यहाँनिर कसरी लगेको छ पानी, कस्तो व्यवस्थित गरिएका छन् भन्ने बारेमा पनि तपाईँलाई देखाउने छु। कृपया अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ सपोर्ट तपाईँले गर्नुपर्ने हुन्छ। अब हामी मुहानसम्म पुगेर देखाउनेछौँ। दर्शकवृन्द फेरि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ निकै पनि फेरि ठुलो पानी बनी आइसकेका छन्। यहाँनिर हिजो त्यही पानी माथि सुकेको थियो, तर त्यही खोलाको पानी फेरि यहाँनिर बगिरहेका छन्। यो मेरो लागि चाहिँ अचम्मै लाग्यो मलाई चाहिँ। अब पानीको फेरि म मुहान पुगिसकेको छु है, अब कोकाको मुहान पुगेको छु। यसरी घुमेर गएको छ यहाँनिर, म तपाईँलाई देखाउनेछु। दर्शकवृन्द हामी ठ्याक्कै अहिले चाहिँ हामी मुहानमा आइसकेको छौँ र यहाँनिर चाहिँ त्यहाँ माथि सुकेको खोला थियो, यहाँ ठुलो भइसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ ठुलो छ यहाँ चाहिँ। यो चाहिँ कोकाको भाग 1 को र भाग 2 को पानी लगेका थिइन्। यो चाहिँ भाग 2 को पाइप चाहिँ यहाँनिर मुहान यहाँ हो, यो हो। देख्न सक्नुहुन्छ यसरी। तपाईँलाई लाग्ला यसरी चाहिँ लगेपछि यो पर्मानेन्ट भएन, पछि यो बगाएर लान्छ भन्ने लाग्ला, तर यसलाई पर्मानेन्ट गर्न अझै बाँकी छ। त्यही पूर्व तयारी फेन्सिङ भइसकेको छैन। र यहाँनिर यसरी चाहिँ उहाँहरूले पानी लगिरहनु भएका छन्। जहाँ चाहिँ मैले त्यो सुक्खा थियो, सुकेको ठाउँ थियो, त्यो मैले चाहिँ त्यही पानी चाहिँ फेरि यहाँ कसरी यस्तो उम्रियो भन्ने मेरो पनि जिज्ञासा हो। यो कसरी उम्रियो त्यो चाहिँ प्राकृतिक कुरा हो, त्यो चाहिँ मलाई पनि थाहा भएन। सोसेर जान्छ, तर यत्रो ठुलो छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
चौकीदारी हो
महिनाको लिनुहुन्छ कि सर? दिन महिनाको कतिसम्म लिन्छ सर?
महिना। त्यो त अब मेरो कम्ती थोरै नै छ नि, 32को महिनामा 24,000 जस्तो हुन्छ।
हजुर हजुर।
ए
अनि 31कोमा त 29कोमा त 31,000 त्यसरी मात्रै हुन्छ।
कोकाको ए घट्छ? ए भनेपछि
दैनिक ज्याला।
दैनिक दैनिक।
दैनिक जस बिग्रेको चाहिँ तपाईँले हेर्नुहुन्छ यहाँ, तपाईँले सक्नेसम्मको मर्मत तपाईँले गर्नुहुन्छ, हजुरले नसकेको चाहिँ उता इन्फर्मेसन दिनुहुन्छ, भनेको जानकारी दिनुहुन्छ।
अब चाहिँ हजुर उतैबाट उतै जानु।
हजुरको नाम के हो सर?
मेरो मन भएर।
मनबहादुर राई।
हजुर हजुर।
यहाँ त राई र तामाङ नै धेरै पाइन्छ नि होइन?
मेरो त खुसी नै छु, बुढेसकालमा चाहिँ यो जागिर पाइराखेको छु, खुसी।
तपाईँले त लाखौँ नागरिकको प्यास मेटाउने काम, धर्मको काम पनि गर्नुभएको छ नि।
त्यो त अब गर्नु पर्यो।
मान्छे
डेन्जर डेन्जर ठाउँमा चाहिँ हामी जाउँ।
तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ काम गर्ने?
त्यतिखेर हामी थियौँ, अब बढी जस्तो शर्मदान आउँथ्यो, अनि हामी कामदार चाहिँ 20-22 जना थियौँ।
अहिले कतिजना हुनुहुन्छ?
अहिले त अब अरू त छैन, म मात्रै कर्मचारी।
मुहान हेर्ने चाहिँ तपाईँ मात्र हुनुहुन्छ। ए के छ बिहानदेखि बेलुकासम्म कति बजीसम्म हेर्ने, के के हेर्नुपर्छ यहाँ चाहिँ?
म हेर्दाखेरि म 8 बजीदेखि हेर्छु कि, 8 बजीदेखि 5 बजी 4 बजी त्यतिखेरसम्म।
बिहान 8।
अब मान्छेहरू आउँछन्, फोहोर मैलो गर्छन् होइन, तिनीहरू हेर्नु पऱ्यो, अनि नुहाउँछन्, नुहाउनु आउनु दिनु भएन होइन।
ए हेर्नु पर्यो। ए नुहाउन पनि आउँछन्?
ए
कुन कुन ठाउँबाट आउँछन् विशेष गरी नुहाउनका लागि चाहिँ?
पोहोरको साल त धेरैबाट उत्लाबारीबाट पनि आयो, उता जोगबनीको छेउबाट पनि आयो भन्न, विराटनगरबाट पनि आयो, उताबाट पनि आयो। 2 दिन त हामीले नगर प्रहरीसँग ठिक ठेल्नु सकिएन, नसकेर चाहिँ उताबाट रिपोर्ट गरेर भन्ज्याङदेखि नै उतै फर्कायो कि।
गस्ती नै गर्नुभयो। ए
अनि 3 दिनको बिचमा मात्रै निरन्तर लाग्यो, 3 दिनको बिचमा।
ए अब अहिले चाहिँ के छ यो कोही त्यसो नुहाउने आउनेहरू, फोहोर गर्न आउने, जस्तो पिकनिक आउनेहरू आउँछन् आउँदैन अहिले?
अहिले त त्यति साह्रो छैन, त्यतिखेर आउँछन् कि, त्यतिखेर आउँछन् त यहाँ होइन है, यो मनदेखि तलतिर भनिदिन्छु, नत्र भने पुरै नै दिन्छु।
अहिले
अनि त्यहाँदेखि छैन छैन।
ए ए त्यस्तोहरू आएको खण्डमा यहाँले ठाउँ यहाँ होइन अन्य ठाउँको लागि स्थानान्तरण गर्नका लागि यहाँले चाहिँ गर्नुहुन्छ होइन त?
त्यसरी गर्छ।
दुईको पाइप होइन यो?
यो के हो,
यो अहिले चाहिँ कसरी यहीँबाट डाइरेक्ट गएको छ कि यो इन्टरकनेक्सन दिएको छ?
डाइरेक्ट डाइरेक्ट गर्छ, डाइरेक्ट गर्छ, डाइरेक्ट गर्छ।
डाइरेक्टै दिएको छ। ए
उसको अब ट्याङ्की बनाएको छैन, अब खर्च छैन होला, अब बिस्तारै बिस्तारै अब फेरि बनाउनु सम्भव पनि छैन यता यो ठाउँमा।
ए
अब कतातिर चाहिँ ठाउँ हेरेर अब बिस्तारै बिस्तारै बनाउनु पर्ला, बनाउँछन् होला हाम्रो मेयरले आफूले।
ए ए त्यो चाहिँ आशा हुनुहुन्छ, आशावादी है।
हजुर बनाउँछन् होला।
अब यसरी यो अहिले त हिउँ सिजन हो, पानी त प्रशस्त नभए पनि एकदम स्वच्छ सफा भएर बगिरहेको छ, किनकि पानी परेको छैन।
अझै हजुर
अनि पानी परेको जुन चाहिँ बर्खायाममा चाहिँ यहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ स्वच्छ पानी पठाउनका लागि? धमिलो हुन्छ खोला त कुनै समयमा।
यो मेरो सम्भव हुँदैन, यो कोका खोला होइन, बाढी गएको गएकै हुन्छ, यसको सम्भव नै हुँदैन। सम्भव हुने भने यो डाँडादेखि पल्लोपट्टि त्यो भुल्केर सिस्ने थापेका छौँ, तिनीहरू चाहिँ यसरी जोडेका छौँ, अनि त्यहाँदेखि त्यो चाहिँ सफा जान्छ।
बर्खामा पनि?
बर्खा पनि दर्शुङ ढुङ्गाबाट आएको धमिलो पानी आउँदैन, आए पनि बढे पनि सङ्लो आउँछ, सङ्लोले केही गर्दैन।
ए भनेपछि बर्खामा चाहिँ अहिले कोकाको पानी जो चाहिँ 1 र 2 को पाइप चाहिँ तपाईँ भुल्केको उतापट्टि चाहिँ स्थानान्तरण गर्नुहुन्छ।
यो पाइपहरू निकाल्छ। हजुर यो चाहिँ निकाल्छौँ पाइप।
ए अनि त्यसरी गर्दाखेरि त एक यो पाइपमा जसरी जानुपर्ने पानी त्यहाँ प्रशस्त पानी पुग्छ, मजाले पुग्छ है?
ए मजाले मजाले मजाले।
ए
अझै पनि चैत वैशाख पनि त्यो दुईवटा पाइपहरू चाहिँ नि एक ठाउँ जोडियो भनेदेखि यो पाइप भर्छ चैत वैशाख पनि।
चैत वैशाखमा पनि दुईटा?
भर्छ। दुईवटा चाहिँ नि एक ठाउँ जोड्यो भनेदेखि यो पाइप भरिन्छ, भरिन्छ।
ए भरिन्छ। ए ए ए ल।
त्यो
दर्शकवृन्द, हामी यति बेला चाहिँ फेरि पनि कोका भाग 1 को मुहानमा छौँ। अघि हामी भाग 2 मा थियौँ र अब अहिले हामी भाग 1 मा छौँ। र यति बेला चाहिँ खोला यो मुहानको छेउमा चाहिँ यहाँ लेखिएका छन् ढुङ्गामा कुँदिएर खानेपानी मुहान क्षेत्र वरपर फोहोर मैला तथा पौडी खेल्न र खेलाउन मनाइन्छ, यसरी लेख्नुभएका छन्। र अघि माथि चाहिँ कोका भाग 2 मा चाहिँ माथिबाट आउँदाखेरि चाहिँ खोला सुकिरहेको थियो, तर त्यही खोला यहाँनिर यस्तो ठुलो छ, यहाँनिर पौडी खेल्न पनि मिल्न खाल्ने छ। र यो चाहिँ यो कोका भगवानको यो चाहिँ भाग 2 को यो मुहान हो। र कोका भगवान भाग 2 को मुहान त मैले देखाइसकेँ, तर यो मुहानभन्दा पनि अर्को मुहान छ भनेर उहाँले चाहिँ हामीलाई जानकारी गराउँदै हुनुहुन्छ यहाँका जो यो मुहानका संरक्षण हुनुहुन्छ। र यहाँ पानी निकै ठुलो छ है, पानी निकै ठुलो छ। बर्खा मासको सिजन पनि होइन, यो चाहिँ अहिले हिउँद लाग्दै गरेको अवस्था छ। र यति बेला यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यसरी लगिएका छन् र कोका भगवानको यो मुहान हो, जहाँ ब्रिटिसले नसकेको मेयर हर्क साम्पाङले लगिसक्नुभएका छन् र अहिले यो प्रुफ पनि गरिसक्नुभएका छन् र ग्रिनिज बुकमा नाम पनि लेखिसक्नुभएका छन्, वर्ल्ड रेकर्ड। र यही हो कोका भाग 1 को मुहान। माथि सुक्खा छ तर यो पानी यहाँ तल यत्रो ठुलो छ, तर कसरी आयो त्यो अचम्मको कुरा पनि छ। र यो उहाँहरू अहिले यो जुन यो खानेपानी संरक्षण समितिका यहाँ सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरू यो कोकाको मुहान सम्हाल्दै हुनुहुन्छ उहाँहरूले। र उहाँहरू भन्नुहुन्छ यो बर्खा मासमा यो धमिलै भए पनि योभन्दा अर्को मुहान छ जहाँ चाहिँ बर्खाको सिजनमा पनि धमिलो हुँदैन भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। र पानी अचम्मको कुरा चाहिँ मलाई आज यही लागेको, माथि एक थोपा पानी पनि नभएको पानी तर यहाँ कसरी ठुलो भयो यत्रो भनेर यो एकदमै अचम्म मान्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई जहाँसम्म। दर्शकवृन्द, मैले यो कोका खानेपानीको धेरैलाई चासो पनि थियो होला र कतिजनाले त सोध्नु पनि भएको थियो कोका खानेपानीको मुहान देखाइदिनु पर्यो सर, त्यो मुहानमा के छ, कस्तो छ, त्यो मुहानको अवस्था के छ भन्ने बारे। र अहिले मैले कोका 1 र कोका 2 भाग 2 को खानेपानी मैले ल देखाइ पनि सकेको छु। र यति बेला चाहिँ हाम्रो सञ्चारकर्मी कान्छाराम दाईले चाहिँ यहाँनिर कोकाको भाग 2 र भाग 1 को अनुभव गरिसक्नुभयो। ल उहाँले चाहिँ फर्स्ट टाइम आएर ढोग्नुभयो। दाजु किन ढोग्नुभयो?
यो म फर्स्ट टाइम आएको र यति राम्रो यति सफा छ भनेर चाहिँ मलाई थाहा थिएन, तर यहाँ आउँदाखेरि मैले सोचेको भन्दा पनि अझै राम्रो धरान उपमहानगरपालिकाको मेयर साहबले खुवाएको पानी रहेछ।
हो हो,
मलाई मेरो हृदयदेखि नै गर्व लाग्यो र आउने पिँढीले यो पानी खानु पाओस्, सदैव खानु पाओस् भनेर यो ढोगेको।
भनेपछि तपाईँको आज फर्स्ट टाइम हो, एकदमै खुसी हुनुहुन्छ।
यो फर्स्ट एकदम
तपाईँ त एक त सञ्चारकर्मी पनि हो, सञ्चारकर्मी भएर पनि यहाँ तपाईँ आइपुग्नु भएको थिएन।
थिएन, अब दैव संजोग त्यस्तो दिन आएको थिएन।
हो
आज भाइहरूसँग ठ्याक्कै यो कन्टिन्यू भयो, आयौँ, मलाई गर्व लाग्छ, गर्वको फिल भएको छ। मेरो सामानको गफ मात्र होइन, काम पनि अझै त्योभन्दा पनि खतरा रहेछ।
हो, अहिले तपाईँले ठ्याक्कै के दाजु, अब तपाईँ एउटा सञ्चारकर्मी हो, सञ्चारकर्मी भएर जे छ त्यो कुरालाई लेख्नुपर्छ। अहिले कतिजनाले के भन्छ भने हर्क साम्पाङको सञ्चारकर्मीले एउटा गुणगान गाउनु बित्तिकै हर्क साम्पाङको झोले पत्रकार भन्छ क्या। एउटा तपाईँ सञ्चारकर्मी भएको हिसाबले यो विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त हामी जस्तो आएर गर्नुपर्छ, रिपोर्टिङ गर्नुपर्छ अनि भन्न मिल्छ।
अब जस्तो हामी यहाँ अहिले कोकाको खानेपानीको हामीले मुहान आएर रिपोर्टिङ गऱ्यौँ, अब हामी झोले भयौँ कि भएनौँ, के लाग्छ तपाईँलाई?
त्यो त भन्नेको मुख ताल्न सकिँदैन, यसमा डाउट कुनै पनि फिल छैन। जसलाई जे भन्नु मन लाग्छ भन्नु मिल्छ, स्वतन्त्र पाएको छ। हामीले यो देख्यौँ यही भन्यौँ, यसमा हामीलाई कसैले गाली गर्छ भने त्यसमा ठुलो कुरो भएन।
हो, तपाईँ कुन मिडियाबाट हुनुहुन्छ दाजु, एकचोटि त्यो पनि भनिदिनु।
म धरान 4 अनलाइन खबर।
अनलाइन खबरबाट हुनुहुन्छ। ल, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
राम्रो पानी छ, भाग 1 र भाग 2 को, यसलाई जगेर्ना गर्नुपर्छ।
हो
यो आम नेपालीको कर्तव्य हो, मेयरको मात्र होइन, सबैले सम्मान गर्नुपर्छ।
हो, र यही कोका भाग 2 र भाग 1 को यो कोकाको मुहानको भिडियो यहाँनिर अझै पनि धेरैवटा च्यानलबाट प्रसारण हुनेछ र यति बेला चाहिँ डाली मिडियाबाट पनि प्रसारण हुन्छ र अर्को धरान 4 अनलाइन खबरबाट पनि यो कोका खानेपानीको विषयमा उहाँहरूले पनि प्रसारण गर्नुहुनेछ।
धन्यवाद।
र हामी धेरैजना सञ्चारकर्मी साथीहरूसँग यतिखेर उपस्थिति भइसकेका छौँ र यतिखेर चाहिँ हामीले यहाँका जुन खानेपानीको संरक्षण, यहाँको हेरदेख गर्ने हेरालु हुनुहुन्छ, उहाँसँग पनि हामीले कुरा गऱ्यौँ। र अन्तमा आज मैले तपाईँहरूको धेरैको जिज्ञासालाई आज मैले लगभग मेटाएँ जस्तो लाग्छ। यति बेला चाहिँ म कोकाको खानेपानी मुहानमै आएर मैले तपाईँहरूको सबै जिज्ञासाहरूलाई मैले देखाउने र तपाईँहरूको जिज्ञासालाई मेटाउने प्रयास गरेँ। र अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई मनमा लागेका कुरा र मनमा लागेका जिज्ञासाहरू र केही सुधार्नुपर्ने त्यस्ता केही कुराहरू छ भने कमेन्ट बक्समा आफ्नो भनाइहरू व्यक्त गर्नुहोस् भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।